साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 20 दिन पुरा गरे आज 21 दिनमा पाइला टेकेको छ। आज 21औं दिनसम्म आइपुग्दाखेरि चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ भन्दा फरक नपर्ला। धेरै चलचित्रहरूको रेकर्ड ब्रेक गरेको छ, जस्तै जेरी अन टपको रेकर्ड ब्रेक गर्यो, आबाट आमाको रेकर्ड ब्रेक गर्यो। अब बाँकी कुन कुन फिल्महरूको रेकर्ड ब्रेक गर्ला त? साँच्चै नै यो फिल्मले इतिहास रच्ला? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दाखेरि 15 करोड 40 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। यो रफ्तार यहीँ रुक्नेवाला छैन है, यो रफ्तार यहीँ रुक्नेवाला छैन। चलचित्रले जेरी अन टपको रेकर्ड ब्रेक गर्यो होइन, आबाट आमालाई पनि उछिन्यो र अब आएर धेरै फिल्मको रेकर्ड ब्रेक गर्न सक्ने अनुमान लगाउन सकिन्छ। कबड्डी 4 को पनि रेकर्ड ब्रेक भएर कतै कतै होइन ठुल्ठुला होइन नेपाली चलचित्र क्षेत्रका धमाका कमाउने चलचित्र जस्तै पूर्णबहादुरको सारङ्गीको पनि कतै रेकर्ड ब्रेक गर्ने हो कि भनेर अनुमान लगाउन सकिन्छ। आजको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ त, धमाकेदार छ कि छैन। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेँ। ल हेर्नुहोस् है, धमाका हुनुपर्छ धमाका। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब आज बिहिबार होइन, बिहिबार पनि पटाकै हुनुपर्छ, पटाकै। भक्तपुरमा हेरौँ है सबैभन्दा पहिला। ल हेर्नुहोस् त, ए आमा सोच पनि डेन्जर बढेछ त यार। आमामामामामामा सोच त बबाल भएछ ल, पुरै धमाका भएछ धमाका। हेर्नुहोस् त, ल हेर्नुहोस् बबाल। ल हेर्नुहोस्, ए डेन्जर छ ल। आज पनि सोच त बबाल दिएछ नि त नि, केएफएक्सले घटाएको थियो, अहिले त सोच त बबाल दिएछ ल केएफएक्सले। हेर्नु त, बापरे, स्पाइडरम्यानले पनि डेन्जर कमायो है। अब स्पाइडरम्यानको कमाइ नि अब लगभग लगभग थान्की होला नेपालमा होइन। अब फेरि पालो गौँथली के हुन त, गौँथलीले पहिला पनि गरेको थियो स्पाइडरम्यानलाई हलमा लाग्ने बेलामा पनि होइन, नगरेको त होइन। ल हेर्नु त, झन् बब्बाल गरे आजबाट त, हेर्नु त, ए भगवान्, अब रुकेगा न। हेर्नु त, ओहो यस्तो पारा भएपछि अनि कसरी गर्ने होइन, धमाका भएको छ। ल हेर्नु, ल हेर्नुहोस् है, बब्बाल भएको छ बब्बाल। बुटोलमा हेरौँ त, बुटोलमा कस्तो छ बुटोलमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। बुटोलमा पनि बब्बाल छ है, बुटोलमा पनि बब्बाल छ। ल नेपालगञ्ज, नेपालगञ्ज, ल हेर्नुहोस्। नेपालगञ्जमा पनि धमाका रहेछ यार, हेर्नु त, 6-6वटा सोच छ है, बब्बाल रहेछ ल नेपालगञ्जमा पनि। ल हेर्नु, ल हेर्नुहोस् नारायणघाट, नारायणघाटमा हेर्नु त, नारायणघाटमा कस्तो छ। ओ my God, नारायणघाटमा हेर्नु त सोच, ए आमा कस्तो डेन्जर रहेछ यार, मान्न पर्छ यार, बबाल हो यो त, बबाल, यो त बाल होइन बबाल हो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नु त रातो, आमामामामामा कस्तो डेन्जर रातो हो नि, हत मान्न पर्छ यार, मान्न पर्छ के रातो त, बापरे। अब असली धमाका त अझै हुन्छ कि, दिनमै 2-3 करोड त कहाँ कमाएको छ त नि अझै होइन, त्यस्तो कमाउने दिन त बल्ल आउँछ। अब बिर्ता मोड, ल हेर्नुहोस् है, बिर्ता मोड, बिर्ता मोड, बापरे, बिर्ता मोडमा पनि बबाल छ ल है। दमौली, दमौलीमा देखाएन है। इटहरी, इटहरीमा हेर्नु त, ल हेर्नुहोस्, ल हेर्नुहोस्। वीरगञ्ज, वीरगञ्जमा हेरौँ त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए हट मान्न पर्छ यार। गौँथलीको हेरौँ त, गौँथलीको कस्तो छ। गौँथली गथली धमाका हुनुपर्छ यार पोखरामा है। गौँथली बबाल छ, बबाल है। ए हेर्नु त ल, ठिक छ, ठिक छ, धमाका छ, पटाका छ है, राको छ भन्दा फरक नपर्ला। अब यही पाराले हेर्ने हो भने आज पनि होइन 70-80 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूले पनि चलचित्र गौँथली हेर्नु भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।